पुनः यो समाजमा देखाउने बजाउने प्रयत्न गरिराखेको छु। अझै म हाम्रा नेपालमा बजाइने पुराना बाजाहरू के के थिए यिनीहरूको कलेक्सन गरेर तपाईँहरूको सामु आउने पनि बाजा म दिन चाहन्छु। केही बाजा मौलिक बाजाहरू हाम्रा हराइसकेका छन्, त्यसको कहाँ पाइन्छ म त्यसको खोजीमा छु। म सर्वप्रथम हाम्रा नेपालमा बजाइने महिलाहरूले पनि बजाइने, सबभन्दा त महिलाहरूले बजाइने यसलाई हाम्रो यतातिर विनय भन्छन्, तर पूर्वतिर नेपाल गए पनि यसलाई मुर्चुङ्गा भन्छ। नेपालमा पनि ठिक उल्टो छ, फलामको बनेको हो। यता विनय भन्छन्, पूर्वतिर मुर्चुङ्गा भन्छन्। यसलाई हामीले विनय भन्ने गरेका छौँ। यो साधारण गाउँका लोहार कामीहरूले पनि बनाउँथे, अहिले हराइसकेको धेरै वर्ष भयो हाम्रो नेपालबाट, सुदूरपश्चिमबाट हराइसक्यो, विदेशमा छ। अहिले विदेशबाट नेपालमा आइरहेका छ, हामी किनिराखेका छौँ। यो मैले विदेशबाट आएको, काठमाडौँ किनेको बनेको हो। यो पनि नेपालबाट लोप भइसकेको छ। एक दुई पूर्वतिरको महिलाहरूले बजाएको देख्छु, तर त्यो कहाँ हो, कसरी बनाउँछन् भेटाउँछन्। तर यो थाइल्यान्डबाट बनेको हो, काठमाडौँको ठमेलबाट बडा मुस्किलले भेटाएको मैले यसलाई। थाइल्यान्डबाट आएको नेपालको स्थानीय बाजा लोप भइसकेको थाइल्यान्डले अहिले उत्पादन गरेर हामी कहाँ बजार भली गोठालाले बनाएर बजाउने, बाँसको चोयाबाट बनाउने साधारण बाजा हाम्रा पूर्वजले बजाउँथे। कर्णाली वारी त आएन, मैले बाजेलाई पनि सोधेँ यो हाम्रो यहाँ प्रचलन थिएन भन्यो भने हाम्रो यतातिर होइन, पूर्वतिर राई मगरहरूले बजाउँछ। मसिनो छ, स्वर अलि सानो छ, स्वर सानो छ यसको। माइक भएन के गर्नुहुन्छ, यसले अलि सानो आवाज दिन्छ, माइक भएन। अब यो पनि माउथारको हो, बाँसबाट बनेको। यो मैले बिनै भने हाम्रो यतातिर यसलाई पनि इङ्ग्लिसमा माउथारकै भन्छ। यो पनि चाइनिज बाजा हो, यो पनि माउथारको नै हो, तर चाइनिज हो यो। अरू देशमा यसको प्रचलन थिएन। सर्वप्रथम भारतमा आयो यो। भारतको शोले फिल्ममा अमिताभ बच्चन र धर्मेन्द्रको जोडीले यही बाजाको एउटै गीतले सुपरहिट बनाएको शोले फिल्मलाई। ए दोस्ती हम नहीं छोडेंगे, यो बाजाले त्यो गीतलाई हिट बनायो, त्यो गीतले शोलेलाई हिट।
हाम्रो चाहिँ सर सोलेका
हजुर,
सोलेका
शोलेकै गाना शोले फिल्म। अब नेपाली त्यति बेला चलेको म 15-16 को उमेरमा बजाएको सिकेको। जब सोले फिल्म नेपाल आयो, जोशी टाकिज धनगढीमा किनिहाले बाजा, त्यतिखेर प्रशस्त पाइन्थ्यो। अहिले हरायो, फेरि छैन। त्यतिखेर नेपाली लोकगीत पनि थिए, नेपाली बाजा पनि सिकौँ भनेर। सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमा कति पो राम्रो।
मार्यो नि मायाले मार्यो।
अब पुरानो गीतमा हरिसिंहले गाएको एउटा भुल गरे मैले जिन्दगीमा, यो धुनबाट म बिदा हुन्छु। अब अन्तिम यहाँ बच्चाहरू पनि छन्। मैले सबभन्दा सानो उमेर 5 वर्षको उमेरमा बजाएको बाजा बच्चाको तर्फबाट बजाइदिन्छु, त्यसपछि म बिदा हुन्छु। 5 वर्षको उमेरमा हाम्रो गाउँमा यही बाजा पाइन्थ्यो, रिठो रिठो बजाइन्थ्यो पहिला। बच्चालाई त ताल धुनको स्वरको मतलब हुँदैन नि, बजे पुग्यो, बजे पुग्यो। धन्यवाद। मैले भने साहित्य सङ्गीतले हामीले जोड्छ, तर शासकहरूले हामीलाई दूरी गराउँछ। हामी नेपालमा भए पनि कुमाउँ गढवालमा हाम्रो संस्कृति मिल्दोजुल्दो छ, हाम्रो दाजुभाइ इष्टमित्र छ, हामी त्यहाँको रहन्छन् यहाँको एउटै छ। त्यसकारण म उता सबैको ध्यान एकपल्ट कुमाउँ गढवालतिर लैजान चाहन्छु। कुमाउँ